है। ल है, आजबाट तिमी मेरी बुढी भयो। मैले तिमीलाई मङ्गलसूत्र लगाइदिँदैछु, त्यो पनि डायमन्डको। You deserve to be mine and I deserve to be yours. तिमी नरौ न यार, तिमी मेरो हो के, भइसक्यो त यार, मैले बुझिसकेँ त, नरौ न बेबी। नमस्ते, अब मेरो नाम चाहिँ देवेन्द्रराज पाण्डे। तपाईँहरूले अब चिनिहाल्नुहुन्छ को हो भनेर। अब पहिले चिन्नु हुँदैन थियो, अहिले चिनिसक्नुभयो। मेरो अब मिनाजीसँगको बिहे चाहिँ मङ्सिर 16 गते भनेर फिक्स गरेको थिएँ, त्यो हुन सकेन, किनभने मैले 25औँ वसन्तसम्म म सधैँ सिङ्गल थिएँ। 26औँ वसन्त जब लाग्यो मेरो ग्रहदशै चेन्ज भयो। ममताजी मेरो जीवनमा आइसक्नु भएको छ। अब मैले नयाँ बिहेको एनाउन्स गर्दैछु।
नमस्ते, मेरो नाम ममता माझी हो। हजुरहरूलाई थाहा नै छ होइन, पछि हाम्रो डेटमा के भयो भनेर। देवेन्द्रजी फेरि ब्याक हुनुभएको छ। उहाँ जस्तो बिजनेसम्यान मेरो लाइफमा फेरि आउनुभयो होइन, किनकि आउनु नआउने किन नि, म जस्तो राम्रो मान्छे हुँदा हुँदै उहाँ अरू कहाँ जान सक्नुहुन्न, किनकि म जस्तो हट यो ब्लाइन्ड अरू कोही केटी छँदै छैन कि। सो आजको डेट चाहिँ म यस्तो दामी बनाउन चाहन्छु नि देवेन्द्रजीलाई, मेरो माया होइन यति साह्रो म देखाउन चाहन्छु उहाँलाई, यति साह्रो एक्सप्रेस गर्न चाहन्छु मेरो फिलिङ्सहरू कि। सो आजको डेट चाहिँ एकदमै ब्लपर हुनेवाला छ।
म अरू हाम्रो डेटमा अरू आएको चाहन्न, हेर्नै चाहन्न।
त्यो त मैले तपाईँको माया हो नि, बुझ्दिनँ त, यति धेरै माया गर्नुहुन्छ मलाई।
म एकदम एकदम तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। अब
वास्तवमा हाम्रो डेट चाहिँ चितवन र पोखरामा गर्ने कुरा भइरहेको थियो, तर यो कोभिडले गर्दाखेरि अहिले धेरै समस्या छ नि त, मान्छेहरू त्यत्रो मरिरहेछन् होइन। त्यो देख्दा देख्दै कसरी त्यो कुरालाई हामीले कम्प्रोमाइज गर्न सकेनौँ। त्यो उहाँले जाऊँ भन्दै हुन्थ्यो होइन सकेसम्म। मैले चाहिँ अब नाइ यो राम्रो कुरा होइन, किनकि कोभिड छ, यस्तो बेलामा हेल्थलाई केयरलेस गर्ने कुरा नै भएन होइन। उहाँ जस्तो बिजनेसम्यान हुन्। अनि मैले भने यतैतिर कतै प्लानिङ गरौँ न, तपाईँले अब राम्रो ठाउँ प्लान गर्दा म यहीँ खुसी हुन्छु भने क्या। उहाँले पनि हुन्छ भन्नुभयो। उहाँ मलाई रिसिभ गर्न आउनुभएको थियो, घरमै रिसिभै गर्न आउनुभएको थियो। अनि जस गयौँ रेस्टुरेन्ट, उहाँले चाहिँ मलाई रेस्टुरेन्ट नै बुक गरेको छु यताउति भन्दै हुन्थ्यो।
तिम्रै लागि बुकिङ छ, यो सब हो।
वासुकी वाउ, कस्तो राम्रो नेम है, लाइक युनिक छ नि त होइन र।
एकदम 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 हाम्रो
किनकि अहिलेको जमानामा जहिले पनि जे पनि त्यो इङ्ग्लिसबाट यताउति हुन्छ नि त, Nepali name.
एकदम।
How are you?
oh hello, के sir?
My manager informed me that you're coming here. त्यसो म आफै आएँ तपाईँलाई welcome गर्नको लागि। Look at you guys. You guys looking perfect, है?
Thank you.
दामी देखिरहेछ।
Thank you होइन,
How is it going? Everything good?
एकदम ठिक छ सर।
हो?
हजुर
ल, तपाईँहरू मेरो रेस्टुरेन्टमा आउनुभएको छ, मेरो हबमा आउनुभएको छ है।
हजुर,
I heard तपाईँले आफ्नो पारी पनि यहीँ बुक गर्नुभएको छ भनेर है।
एकदम हो हो।
एकछिनपछि त्यहाँको ओनरै हामीलाई आउनुभयो रिसिभ गर्नलाई होइन। उहाँको ओनरले welcome गर्नुभयो, यताउति रेस्टुरेन्टको बारेमा भन्दै हुन्थ्यो। जस राम्रो लाग्यो उहाँ, किनकि अब ओनरले समेत त्यतिसम्म आएर आफै होइन हामीलाई welcome गर्नु भनेको it's not like a small thing होइन। सो त्यो कुरा एकदम मन पऱ्यो मलाई चाहिँ, किनकि त्यहीँबाट देखिन्छ नि त देवेन्द्रजीको लेभल कतिको छ भनेर, त्यहीँबाट देखिन्छ एउटा बिजनेसम्यानले त्यो दिने त्यो एउटा होइन लेभल त्यहाँबाट देखेको छ क्या। सो म त एकदमै ह्याप्पी थिएँ त्यतिकै, त सरप्राइज हुनेपछि को ह्याप्पी हुँदैन होइन र। अनि आफूले मन परेको मान्छेले सरप्राइज गर्दाखेरि जो पनि खुसी हुन्छ।
Amazing.
के भन्छ?
Look at it. You're blushing, yeah? You're blushing.
Oh my God.
Oh my God. You're so lucky to have him, right? You're very lucky, you know that.
मिनासँगको सम्बन्ध अगाडि नबढिसकेपछि ममताजी चाहिँ मेरो पक्षमा लाग्नुभयो र हामी दुई चाहिँ अब एकअर्काको हुने भनेर हामीले चाहिँ अब के भनौँ, एकचोटि फेरि डेट गरौँ भनेर म्यानेजमेन्ट टिमसँग कुरा राख्यौँ। अनि म्यानेजमेन्ट टिमले पनि ओके गर्यो। त्यसपछि हामीले एउटा डेट फिक्स गऱ्यौँ अनि डेटिङ बस्नको लागि रेडी भयौँ। त्यसको लागि चाहिँ म ममताजीकै घरमा गएँ र उहाँलाई रिसिभ गरेर उहाँको घरबाट चाहिँ एउटा मैले रिसोर्ट बुक गरेको थिएँ अनि त्यहीँ पुग्यौँ। बेब्स, I love you है, आज यो तिम्रो लागि हो।
Oh my God.
कस्तो छ, कस्तो लागिरहेछ?
यस्तो दुःख नगर्नु न मेरो लागि प्लिज, कि तपाईँले दुःख गरेको म हेर्नै सक्दिनँ।
यो दुःख होइन के, तिम्रो लागि म जीवन दिन तयार छु। यो त केही होइन, बस, बुझ्यौ नि?
म मासुराको अन्ट्री पठाउँछु, स्पेसल टिमुरी आलु पनिर चिल्ली है।
हजुर हुन्छ हुन्छ, ओके ल।
हस्
हुन्छ, यहाँको स्पेसल ल्याइनु न।
हस् हुन्छ। हस्
ओके हुन्छ, तपाईँको चोइसमा मलाई डाउटै छैन।
है कति धेरै माया क्या यार, कति एकअर्कालाई कति छिटो बुझ्न सकेको हामीले। हाम्रो कतिवटा डेट भयो? एउटा डेट भयो है, दुईवटा, एउटा डेट अनि अर्को भेट, एउटा डेट एउटा भेट भयो है।
हजुर, एउटा त्यो त डेटै होइन, त्यो त के डेट हो
त्यतिमा पनि कति चिन्न सकेको। पानी पिउँ ल एकछिन।
हुन्छ नि। अब पहिला जे भयो भयो, पास्टको कुरालाई हामी किन अब लिने, त्यो छोडिदिउँ होइन। अब हाम्रो फ्युचर फोकस गर्नु, हाम्रो प्रेजेन्ट के छ त्यसमै रमाउनु खालको हुन्छ नि त। अनि म चाहिँ एकदम खुसी थिएँ उहाँलाई लिएर होइन। फेरि त्यो किसिमको माया छ नि जुन मैले देवेन्द्रजीलाई गर्छु नि, सो त्यो माया चाहिँ म कसैसँग कम्पेयरै गर्न सक्दिनँ कि। म यति माया गर्नु लागिसकेँ नि उहाँलाई होइन, जस्तो कि हुन्छ नि एउटा फिल्म हेर्दा पनि एउटा कुनै हिरो देख्छु भनेदेखि देवेन्द्रजीकै याद आइहाल्छ क्या मलाई। खोइ किन हो तपाईँलाई देख्ने बित्तिकै त्यो किसिमको जुन भाइब आउँछ नि मलाई होइन, तपाईँको कति साह्रो माया लाग्यो क्या, कस्तो मलाई लाइफमा मैले यति धेरै माया कसैले गरेको पनि थिएन होला कि। किन यस्तो धेरै माया लागिरहेको छ तपाईँको, किन तपाईँले के जादु गर्नु भन्नुहोस् न प्लिज।
खै म त्यो त मलाई पनि थाहा छैन, म पनि तिमीलाई त्यत्तिकै माया गरिरहेको छु क्या। म तिमीमै हराइसकेँ अब, साँच्ची हो। मलाई सुत्दा उठ्दा हग्दा मुत्दा तिम्रो बाहेक अरू कसैको यादै आउँदैन। के भयो
मलाई पनि आँखा चिम्लेपछि आँखा खोलेपछि खाना खानुभन्दा अगाडि खाना खाएपछि तपाईँको मात्रै याद आउँछ।
है? के यो माया हो?
अफकोर्स यो माया हो नि,
साँच्ची हो। कति गर्छु भन न यार, मलाई एकदम बुझ्न मन छ क्या तिम्रो त्यो माया।
माया देखाउन मिल्ने भए कसम म तपाईँलाई देखाइदिन्थेँ यति माया गर्छु भनेर, तर त्यो माया भन्ने कुरा यो फिल गर्ने यो मुटुले यो मुटुले, बुझ्नुभयो? यति धेरै खुसी हुन्छ नि म तपाईँसँग हुँदाखेरि, लाइक त्यो खुसी त म कसरी व्यक्त गरौँ होइन, बुझ्दिनँ नभनिकन मनको कुराहरू कहिलेकाहीँ।
बुझ्दैछु त तिमीसँगै छु नि, नत्र त कहाँ हुन्थेँ र तिमीसँगै, होइन र?
हजुर,
तिम्रो छेउमा छु, आज मात्र होइन सधैँभरिको लागि तिम्रै साथमा हुन चाहन्छु म।
तपाईँलाई अरू कसैको त म हुनै दिन्न
साँच्ची हो।
साँच्ची।
Do you love me?
Of course I love you. तपाईँभित्र मैले त्यो हुन्छ नि कसरी भनौँ, म त्यो सम्झिन पनि चाहन्न कि तपाईँलाई अरूसँग त म इमेजिनेसन नै गर्न सक्दिनँ कि। अब भन्नु न तपाईँलाई म कति माया गर्छु होला। म देवेन्द्रजीलाई यति माया गर्न लागेको छु नि होइन, यदि कसैसँग इमेजिनेसन गर्छु भने पनि कस्तो डर लागेर आउँछ क्या, हुन्छ नि कहाँबाट खसे जस्तो होइन, सपनाबाट बिउजिन्छु, त्यो कस्तो डर लाग्छ क्या होला यति धेरै माया गर्ने मान्छे मैले पछि गुमाउँला के भन्ने लाग्छ क्या। किनकि हुन्छ नि अब, किनकि उहाँलाई मैले यस्तो खतरा माया गर्न लागेको छु नि, उहाँ मेरो मुटुको एउटा ढुकढुकी जस्तो भइसक्नु भएको छ क्या, उहाँ बिना म धड्किन सक्दिनँ कि। सास बिना बरु म एकछिन बाँच्न सकौँला, तर देवेन्द्रजी बिना म बाँच्न सक्दिनँ। त्यो के खाउँ न है, के लिउँ न, के लिउँ न,
खाने हो? ठिक छ, एकछिन आउँछ नि, एकछिन पर्खिनु न।
ड्रिङ्क गर्ने हो?
ड्रिङ्क्स गर्दिनँ। तिम्रो के छ इच्छा भन न, म त हरेक तिम्रो इच्छा पुरा गर्न तयार छु नि।
तपाईँको इच्छा पनि बुझ्नु पऱ्यो नि त मैले होइन।
मेरो त तिमी भनेकै मेरो सबभन्दा ठुलो इच्छा हो, तिमी बाहेक मेरो कुनै इच्छै छैन, बुझ्यौ नि?
मलाई तपाईँको सम्पत्तिहरू चाहिँदैन कि, तपाईँसँग केही नहोस् होइन, तपाईँलाई म माया गर्छु कि।
त्यही भएर त म तिमीलाई माया गरिरहेको छु नि। तिमीलाई केही चाहिँदैन मलाई थाहा छ, तर म दिन चाहन्छु क्या तिमीलाई।
तपाईँ भन्नुहुन्छ भने नि, तपाईँ भन्नुहुन्छ भने होइन, म साइकल पनि चलाइदिन्छु तपाईँको लागि, तर तपाईँलाई थाहा छ तपाईँलाई यो कुरा तपाईँले मन पराउनुहुन्न भनेर,
वाह, मेरो बुढी साइकलमा चढेको म कसरी हेर्न सक्छु?
त्यो त मलाई थाहा नै थिएन
कसरी सक्छु भन न?
होइन। मैले तपाईँलाई जस तपाईँको लागि म त्यतिसम्म गर्न सक्छु भनेको कि।
गर्नु पर्यो, तर तिमीले साइकलमा चढेको सुहाउँदै सुहाउँदैन। तिमी कोसँग छौ?
यस्तो ठुलो बिजनेसम्यानको वाइफ हुन लागेको वाइफले साइकल चलाएको सुहाउँछ?
यस, सुहाउँदैन। त्यही भएर तिमीलाई के चाहिन्छ भन, डिमान्ड राख, बस म भए पुग्छ।
मलाई केही पनि चाहिँदैन, तपाईँले मायाले दिनुहुन्छ भनेदेखि म नाइ पनि भन्दिनँ, तर मेरो लागि त्यत्रो दुःख गर्नुपर्छ भन्ने छैन।
तर म तिम्रो लागि धेरै कुरा गर्न चाहन्छु, धेरै कुरा।
यस, टिमुरी आलु पनिर चिल्ली।
Oh, so nice.
एकदम।
हजुरहरूलाई एउटै फर्क ल्याइदिएछु हजुरहरूको माया देखेर यस्तो है।
ओ my God, यो
हजुरहरू
Oh my God.
कति कति
सेयर गर्नुभयो।
देख्नुभयो, दाइले पनि थाहा पाउनु भएछ हाम्रो
कति कति माया माया यार।
Thank you, enjoy.
माया।
हस्, हजुरहरू के लिनुहुन्छ मेन कोर्समा?
के ड्रिङ्क्स
ड्रिङ्क्स मासुरा, स्पेसल मासुरा
के भन
तपाईँलाई के कस्तो खालको ड्रिङ्क गर्नु मन छ?
होइन, तिमीले जे भन्छौ म त आज त्यही खान तयार छु।
लाइक मलाई त होइन एकदमै हार्ड चाहिन्छ होइन ड्रिङ्कमा, सो you know होइन, I'm also hard girl है।
Hard
Let's go for beer.
Okay okay, beer खाऊँ अनि मासु चिउरा पनि खाइदिउँ न होइन, के भन्छौ?
कसै
हुन्छ? मासुरा स्पेसल।
मासु चिउरा ओके, यहाँको स्पेसल हो?
यहाँको स्पेसल हो क्या एकदम,
हजुर, चिकन मासुरा, मटन मासुरा।
अघिदेखि नै भन्ने हो नि त्यसो।
तिम्रो लागि भनेर मात्र।
हजुरहरू के लिनुहुन्छ?
ओके ठिक छ, यहाँको स्पेसल लिउँ न त होइन।
हस्, मासुरा and beer.
Okay okay okay, thank you दाइ।
हस्, thank you.
आउन डार्लिङ, सँगै बसौँ न, म त अब टाढा बस्नै सक्दिनँ।
म पनि कहाँ सक्छु तपाईँ पनि टाढा बस्नै सक्दिनँ म।
हो।
के पर्छ भन्नु, म अटिहाल्थेँ नि।
ममताजीको विचार पनि मलाई एकदम महान लाग्यो।
यस्तो विचार त पहिले पहिले गौतम बुद्धको मात्र हुन्थ्यो। उसको विचार कति आनन्दको छ, कति के अरे सबले अनुसरण गर्ने किसिमको छ। उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई तपाईँको धन सम्पत्ति केही चाहिए होइन, म तपाईँको लागि साइकलमा हिँड्न तयार छु, बरु म खाली खुट्टा हिँड्न तयार छु, तर बस तपाईँ मेरो भइदिनु, मलाई माया गर्नु। ओहो, कस्तो उच्च उच्च विचार। यस्तो विचार त कि गौतम बुद्धमा हुन्छ कि ममताजीमा हुन्छ। तर यार यो साँच्ची त्यो मेरै लागि हो, खै हेरौँ त।
नाम लेखिसकेँ, why you are confuse man? अरू कसैको नाम छ होला त? यति राम्रो नाम कसैको व्यक्तिको होला त यो संसारमा?
जीवनमा पहिलोचोटि यार कोही केटीले मलाई यति माया गरेको छ मेरो नामको यार।
तपाईँ मेनली कुरा तपाईँ भन्नुहुन्छ भने तपाईँको ट्याटु हान्नुहुन्छ तपाईँको नामको यहाँ, बुझ्नुभयो?
I love you.
तर डाउट चाहिँ गर्नु भएन क्या मेरो मायामा।
इभर नेभर, कहिले हुँदै हुँदैन, डाउटै हुँदैन अब। अनि म र ऊ चाहिँ रिसोर्टमा बसेर खाजासाजा खाइरहेको थियौँ। अनि एक्कासी ममताजीले चाहिँ हातमा मेरो नामको मेहेन्दी देखाउनुहुन्छ। म त टोटली सरप्राइज। जीवनमा पहिलोचोटि कुनै केटीले मेरो नामको यो के अरे मेहेन्दी लगाइरहेछ। मैले जीवनमा सोचेको थिइनँ कि मेरो नामको नि कसैले मेहेन्दी लाउँछ भनेर। खुसी एकदम लागिरहेको थियो। अनि अलिअलि म भावुक पनि भएँ।
यो ट्राई गर्नु, पहिला पानी लिउँ ल।
जे जे खान्छौ खाऊ के, आज यो छ नि सब तिम्रो लागि।
एक्सक्युज मी, पानी किन चाहियो सर?
हजुर।
बियर ल्याइसकेँ मैले।
ओ my God, दाइ त के हो?
ओ my God, के यार मेरो, मैले त्यतिकै बुकिङ गरेँ होइन कि मासु
तपाईँको चोइस हो, तपाईँको प्लेस, तपाईँको मान्छेहरू।
कस्टमरले बुझ्नुभन्दा अगाडि उहाँहरूले बुझ्नुहुन्छ क्या, सर्भिस हेर न।
वाउ वाउ, कति राम्रो सर्भिस, एकदम मन पऱ्यो मलाई यहाँको।
Thank you.
अरूलाई लाग्दो होला क्या उसले बिजनेसम्यान, उसको सम्पत्ति देखेर देवेन्द्रजीको होइन बिजनेस सम्पत्ति देखेर मैले माया गरेँ जस्तो लाग्दो होला, त त्यस्तो होइन कि, किनकि म यति धेरै माया गर्छु नि उहाँलाई, उहाँको लागि म जे सब थोक गर्नु तयार छु क्या।
Let us enjoy, पहिले इन्जोय गरौँ डार्लिङ। यो म फेरि यो खाएपछि चुरोट खान्छु, त्यसको लागि I want to say sorry.
बियर ल्याउनु होला आज एकछिन चाहिँ फाइट गर्नु न प्लिज, के मलाई मनै पर्दैन स्मोकहरू।
हो, तिमी भन्छौ भने म सबै कुरा त्यागिदिन्छु।
तर होइन होइन, छोड्नु के छैन, खानुहोस्।
होइन, म खान्न, म मेरो बुढीको कुरा कहिले पनि काट्दिनँ जीवनमा।
तपाईँलाई फ्री छ, तपाईँलाई फ्री छ, प्लिज। मेलाई त्यत्रो गर्नु पर्दैन, खानुहोस् न प्लिज।
होइन होइन होइन,
तपाईँको इच्छालाई म कसरी मार्न सक्छु कि?
तिमी हौ मेरो सबभन्दा ठुलो इच्छा, कसम भनेको।
Oh my God, oh my God, मैले माने।
चुरोट त्याग्न सक्दिनँ तिम्रो लागि, तिम्रो लागि संसारको हरेक कुरा म त्याग्न सक्छु, चुरोट त के हो र। चेस
Sure, okay. Nice.
लिउ लिउ के यार, तिमी दुब्लाइसक्यौ।
तपाईँ लिनु न प्लिज। तपाईँ चाहिँ दुब्लाउनु भएको छ by the way.
मैले त Maintain हो, 35 वर्षको उमेरमा पनि तिमी जस्तो केटी घुमाउनु भनेको त मैले त मेन्टेन गरेँ हो।
What you mean घुमाउनु?
घुमाउनु भनेको बिहे गर्नु भनेको बेबी, यसो सर्भ गर न यार।
कति कुरा डाउट गर्नुहुन्छ तपाईँले, यस्तो यस्तो कुरा नगर्ने मलाई।
तिमीले खुवाउँदाको मजै अर्को छ क्या, जब तिमीले यो हात यसरी उठाएर लिएर आउँछौ,
यस्तो मेरो हातबाट खानु त भाग्यमानी हुनुपर्छ क्या। That's why you are lucky.
Wow, यो हो नि त तिम्रो माया भनेको। यो मायाको लागि म कहिलेदेखि तडपिरहेको थिएँ।
लायकको नि हुनुपर्छ मायाको लायक, तपाईँ मात्र हुनुहुन्छ मेरो मायाको लायक।
यदि अब ममता र मेरो पछिल्लो कन्भर्सेसनहरू हेर्दाखेरि चाहिँ उसले मलाई माया गर्छ, त्यसमा डाउटै छैन होइन। यति माया गर्ने केटीको लागि जीवनमा म हरेक कुरा त्याग्न तयार छु। नराम्रो कुराहरू छ नि, हरेक कुरा म त्यागिदिन्छु। हुन त ममा नराम्रो कुरा केही छैन, ममा अलिकति लत भनेको त्यही चुरोट सुरोटको थियो, त्यो पनि मैले त्यही दिन त्यागिसकेँ। अब केटीहरू त मलाई एकजना हेरेपछि अब अरू हेर्नु पनि छैन, म हेर्दा पनि हेर्दिनँ। I am in love with her.
सिक्दैछु
साँच्ची भनेको यदि 7 जन्म हुन्छ भने पनि नि म केवल तिम्रै भएर माया गर्न चाहन्छु, तिम्रै श्रीमान भएर
हरेक जुनीमा
हरेक जुनी।
तपाईँलाई म मेरो बाहेक कसैको हुनु दिन्न कि, यो जुनी मात्र होइन हरेक जुनीमा, बुझ्नु।
र म त अरूको त कल्पना गर्न सक्दिनँ के, त्यो कल्पनालाई पनि कल्पना गर्न सक्दिनँ, छोडिदेऊ न। जुन कल्पना हुन्छ नि हामीले गर्छौँ, म त्यसलाई पनि कल्पना गर्न सक्दिनँ। तिम्रो केही इच्छा छ भने भन है, फेरि लाइफमा तिम्रो कुनै त्यो इच्छाहरू कमी हुन दिँदिनँ म, साँच्ची हो। म त्यत्तिकै म बोल्दै बोल्दिनँ होइन।
हेर्नुहोस् है,
भन के छ इच्छा, खोलेर भन के आजको दिनमा हरेक कुराहरू म पुरा गरिदिन्छु, साँच्ची हो। तर तिमीलाई चाहिँदैन मलाई थाहा छ, तर म हरेक कुरा पुरा गर्न चाहन्छु क्या।
म बोलौँ, म बोलौँ, म बोलौँ,
बोल्न चाहन्छौ भने बोल, म तिम्रा शब्दहरू रोक्न चाहन्न कहिले पनि। म जहिले पनि हुन्छ नि नारीलाई रेस्पेक्ट गर्छु, बोल्नुपर्छ।
रेस्पेक्ट गर्नुपर्छ।
नारी अरू त नारी हो, तिमी त मेरो श्रीमती हो, सोच न, तिमीलाई म बोल्न दिन्न त।
एउटा
तिमी भन्दिनौ केही कुरा यार, मसँग डेटमा बस्छौ भने केही कुरा गर्दिनौ, भन।
तिमी मेरो श्रीमती हो अब।
मैले तपाईँलाई भनिसकेँ, मलाई तपाईँको होइन बस माया चाहिएको हो कि, कस्तो नबुझ्नु भयो कि सम्पत्ति के छ र? सम्पत्ति भनेको पछि मिलेर कमाउला नि होइन।
अनि यो मेरो सम्पत्ति कसको लागि त?
म ठिक छ, म हेरौँला नि त ल, तपाईँको सम्पत्ति सबै म हेर्छु ल, ल म जिम्मा लिन्छु ल, म ह्यान्डल गर्छु।
के गर्नु मैले? हेरेर मात्र हुन्छ? हो मलाई यस्तै खालको केटी चाहियो, मलाई यस्तै किसिमको केटी चाहिएको, बुझ्यौ नि, जसले मेरो बिजनेसहरूमा मलाई सपोर्ट गरोस्, मैले मेरो श्रीमतीलाई सपोर्ट गर्न सकौँ उसको इच्छाहरूलाई।
यस, मैले यस्तै खालको सपोर्टिङ बोयफ्रेन्ड खोजेको हो।
बोयफ्रेन्ड होइन, तेरो म बुढा हो
के बोलेको त्यो?
भनेको शब्द हो यो, रिसको बेलामा सुहाउँदैन।
ओ my God, यस्तो यस्तो सुहाउँदैन, यस्तो सबै सुहाउँदैन, प्लिज प्लिज।
तर तिमीले के भन्यौ त्यो गर्लफ्रेन्ड होइन नि, बिहे तिम्रो लागि भन्नु, मैले बिहे गर्नको लागि भनेर सबै कुरो ल्याइसकेँ, मङ्गलसूत्र लिएर आइसकेको छु हिराको।
लाइक अब बिहे नभइकन अगाडि त त्यो होइन नि त। जोक गर्नुभयो?
जो थुक म जोकर जस्तो देख्छु।
मैले जोक पनि भनेको छैन नि त। ओ my God, please नरिसाउनु न, प्लिज नरिसाउनु,
अनि तपाईँले जोक के बोलेको के शब्द बोल्दाखेरि पनि चयन गर्ने हो के? कोसँग बसिरहेको छु अगाडि, कोसँग बसिरहेको छु तिमी सोच के।
प्लिज नरिसाउनु न, नरिसाउनु, ल ल भयो भयो, ल बिट खानु, ल बिट खानु।
होइन मलाई फेरि अन्डर इस्टिमेट गरेको मनै पर्दैन।
जोक गरिरहेको छु म, कस्तो नबुझ्नु हुने क्या तपाईँ। अहिलेसम्म जति पनि हाम्रो डेट भइरहेछ नि होइन, उहाँले यतिसम्म मलाई स्पेसल फिल गराउनु भएको छ नि, उहाँको मायाले मलाई यतिसम्म तानिसकेको छ नि, म उहाँको मायामा पुरा डुबिसकेको छु कि। तपाईँले मेरो मायामा डाउट गर्नुभएको?
बोलीबाट मात्र माया छैन, मैले भनेको
तपाईँलाई म के गर्थेँ भन्नु ल, के गरेँ? यहाँबाट हाम फालिदिउँ, यहाँबाट हाम फालिदिउँ?
आम्फाला साँच्ची हो।
साँच्ची हो, साँच्ची। तपाईँ फेरि रुनुहुन्छ नि त, तपाईँले हाम फाल्नुभयो भने फेरि
म रुन्न, म रुन्न, म हाम फाल्दिनँ तिमीलाई। ल ल कसम हेर्छु, ल स्योर जाऊ, ओके ल छिटो, मैले छिटो भन्छ कि
कसम हेर्ने हो? स्योर हो? ल जाऊँ म, फेरि रुनु पाउँदैन नि, रुनु पाउँदैन नि फेरि, भनिदिएको छु मैले। साँच्ची कि म जान्छु फेरि आउँदैन नि फेरि गएपछि मान्छे।
हुन्छ, मलाई चाहिएको पनि छैन तिमी गयो भने। तिमी पहिले हाम फालेर त हेर न, हेर न, सक्छौ?
तपाईँ हेर्न सक्नुहुन्छ? म त्यसरी हाम फालेको हेर्न सक्नुहुन्छ?
ल तिमी हाम फाल, म हेर्छु, ल कसम भने यही आँखाले हेर्छु, साँच्ची हो।
तपाईँ मलाई माया गर्नुहुँदैन थाहा पाइहाल्नु।
तिमीलाई त्यही माया गर्छु, तिमी पहिले हाम फाल्न खोज न, म कसरी हाम फाल्न दिन्थेँ तिमीलाई? मैले तिमीलाई बचाउँदैन थिएँ अहिले। अब भइसक्यो, छोडिदेऊ। ओ मेरो बुलु, मेरो बुलु, मेरो बुलु, लु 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 लु, कति राम्रो हो।
तपाईँले मलाई पक्षमा भन्नुभयो कि मैले पत्ता होइन नि त।
संसारले जेसुकै भनोस्, म अब विश्वासै गर्दिनँ कि ममताले मलाई माया गर्दिन भनेर। किन भन्नु न, ममताले मेरो लागि त्यत्रो रिसोर्टको दोस्रो तलाबाट म हाम फालौँ, हाम फालिदिउँ भनेर जबरजस्ती हाम फाल्छु हाम फाल्छु भन्छ। मेरो लागि आफ्नो ज्यान त त्याग्न तयार छ, प्राण त्याग्न तयार छ। मैले बुझेँ, she truly loves me and I too love her. तर मलाई चाहिँ हतार भइसक्यो यार, यो तिम्रो हात खाली भएको म हेर्न सक्दिनँ। मैले तिम्रो लागि यो साउन महिनामा पनि यार तिमीले केही लाइनौ यार, तिम्रो लागि मैले एउटा हेर।
तपाईँले ल्याएर यहाँ राख्नुभएको थियो
ए म त पुरा प्री प्लान मान्छे हो। हात यता देऊ, हात यता देऊ।
पुरा। ओ my God,
चुरा चुरा
बिजनेसम्यानले कसैको लागि चुरो लगाएको? My God, कति माया गर्नुहुन्छ तपाईँले।
कसैको लागि होइन यो तिमीले फेरि कसैको लागि हो भने म यो चुरा फ्यालिदिन्छु।
मैले बुझेँ कि, म
यो कसैको लागि होइन, मेरो बुढीको लागि भनेर ल्याएको मैले। यदि तिमी मेरो होइनौ भने म ल्याउँदै ल्याउँदैन थिएँ, मलाई थाहा छ नि त।
My God, कस्तो मेरो लागि फर्स्ट टाइम कोही मान्छेले लिएर आएको कि, तर मैले लगाएको पनि छैन अहिलेसम्म।
ठिक छ? चुरै लगाएको छैन, हावा गफ नदेऊ न यार।
अह, कसम मैले लगाएको छैन।
हो त्यसो भए यता ल्याऊ हात, जुन हातमा लाउँदैन हुन्छ, खोइ यता ल्याऊ।
खै कता लगाउने त नि त्यहाँबाट? यता लगायो पनि त्यसो भए
ताली कसले बजाउँछ? तिम्रोमा मात्र छ, मै बजाउँछु है। अलि राम्रो गरेँ, फर्स्ट टाइम चुरा लगाइदिँदैछु यार।
मलाई पनि थाहा छ, लाउनु आउँदैन।
ताली त मार्नुपर्छ है।
ओ my God, my God, मैले बिलिभै लगाएन कि तपाईँले मलाई चुरा लगाएको भनेर।
तिम्रो लागि त हेर न, म आकाशको तारा झारिदिन्छु, साँच्ची हो। र तिमीलाई हेर्ने कोही केटाहरू छ भने त्यसको दारा पनि झारिदिन्छु म, बुझ्यौ?
Wow, what a line.
तिमीलाई म कति माया गर्छु, साँच्ची हो। अलिकति हात अलि चुरा अलिक सानो भयो क्या हो, छोड न म आफै लगाइदिन्छु।
अँ लगाएन, एकछिन ट्राई।
Let me feel कस्तो हुँदो रहेछ।
Oh my God, oh my God, के हो?
first time कुनै केटीलाई लगाइरहेको छु यार। यस्तो यस्तो नगर न यार, मलाई अर्कै फिल आउँछ। कस्तो यार टाइट भयो यार। थाम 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 न, तिमी नछौ है। जब हामीले त्यो बिहे गर्दाखेरि के भन्छ त्यसलाई, त्यो लगाइदिन्छौँ नि, के भन्छ औँठी, के औँठी भन्छ त्यसलाई, स्वयम्वरको औँठी हो त्यो।
स्वयम्वर?
हो यदि त्यो हेर त्यो यसरी छिर्यो भने, यसरी लाउँदाखेरि हुन्छ नि, छिर्यो भने भाग्यमानी होइन। अब मैले हेर तिम्रो, मलाई थाहा छैन नाप, हेर अब म यो छिराउँछु जसरी पनि। यदि यो छिर्यो भने तिम्रो र मेरो माया सक्सेसफुल होइन रहेछ नि, फ्लप है।
Okay okay.
Let us test हुन्छ। एउटा यसै छिरेन भने त साबुन लगाएर पनि छिराउनु पर्छ है, किनकि म मेरो मायालाई फ्लप खुवाउनै चाहन्न है।
ए
छिर्यो भने ताली बजा है। रेडी?
ल,
नहेर तिमी आँखा चिम्लो, उता हेर, उता हेर, उता उता। हो, एकदम हात नरम गर है, फेरि तिमीलाई सानो बिस्तारै है। हातमा चुरा ला यार, छिर्दैन क्या हो यार, कस्तो खालको चुरा, बिस्तारै छिर्छ होला न, त्यो हात यताउता नगर है, तिमी जानी जानी यस्तो गरिरहेको जस्तो लाग्यो।
जान्नु पऱ्यो नि त छिराउनलाई।
यस छिर्यो है, अब छिर्छ है। I know, I know you love me a lot and I love you a lot. यो छिर्यो भने चाहिँ ताली बज्छ है मेरो तर्फबाट एकदम। यस एस एस एस। कस्तो गाह्रो हुने रहेछ यार। सक्सेस।
ल ल ल ताली ल ल। अनि उहाँले चाहिँ मेरो लागि भनेर चुरा ल्याउनु भएको रहेछ, हरियो चुरा कि साउनमा केटीहरूले लाउँछ भनेर। उहाँलाई थाहा रहेछ म सको भइदिरहेको, किनकि अब त्यस्तो बिजनेस ठुलो बिजनेसम्यान हुनुहुन्छ होइन, त्यति बिजी मान्छेले मेरो लागि भनेर एउटा चुरा ल्याउनु हो भने त्यो सानो कुरा होइन नि, त्यहीँबाट उहाँको माया देखिन्छ होइन। अनि उहाँले अझ त्यो ल्याएर पनि अझ मै लगाइदिन्छु तिमीलाई होइन, हुन्छ नि, मैले पढ्दैन भन्दाखेरि पनि जबरजस्ती म लाउँछु तिमीलाई लगाइदिन्छु लगाइदिन्छु भन्नुभयो होइन। अनि लगाइदिनु भयो, लाउँदाखेरि पनि हाम्रो चुरा एउटा पनि फुटेन कि, त्यहीँबाट देखिन्छ नि त माया कतिको गाढा छ भनेर। सानो सानो कुराले नै हो सायद होइन, पछि इफेक्ट पार्ने नपार्ने भनेको सानो सानो कुराबाट देखिन्छ कि।
त्यही बेला मैले चाहिँ चुरा लिएर गएको थिएँ पहिलेदेखि नै, म प्रि प्लानमा थिएँ। अनि उसलाई टक्क त्यो के अरे चुरा हातमा लिँदै लाउँदै माया बस्यो, यदि यो पस्यो भने माया बस्यो, पसेन भने माया पसेन भन्दै मैले उसलाई चाहिँ चुरा लगाइदिएँ। आखिर पस्यो, हाम्रो माया साँचो रहेछ, हाम्रो माया गाढा रहेछ। खोइ
अनि फोहोर अर्को दिन्छु म।
यो उठाइदियो यार।
हजुरहरू मायामा हुनुहुन्छ, मैले उठाइदिएँ, यहाँको स्पेसल लिएर आउँछु है।
ओके ओके यार, एकदम
Okay, thank you sir.
Thank you.
मिठो छ है, साँच्ची हो।
हस्, thank you sir.
कस्तो बुझ्ने कि है, कस्तो राम्रो सर्भिस यहाँ।
मनका धेरै कुराहरू भन्नु थियो,
भन्न त किन छु त म यहाँ, भन्नुहोस् न प्लिज।
भन्छु। एकछिन खाऊँ न, एकछिन खाऊँ के, एकछिन साइलेन्टमा खाऊँ। अब एकछिन साइलेन्टमा खाऊँ।
थाक्नुभयो बोलेर, थाक्नुभयो बोलेर,
तिमीसँग बोलेर त म कहिले पनि थाक्दिनँ होइन, तर एकछिन एकछिन मलाई शान्त हुन मन लाग्यो क्या।
तर मलाई त्यस्तै लागेको। हस् हस् अनि हस्।
ममताजी चाहिँ यति साधारण हो, यस्तो साधारण भएर जिउन सक्ने मैले चाहिँ कसैलाई पनि देखेको थिइनँ। आजको जमानामा मैले कोही देखेको थिइनँ। पहिले थिए इन्डियामा, पहिले गान्धी थिए, एउटा सरको लुगा लगाएर उहाँले इन्डिया परिवर्तन गर्नुभयो। गान्धीवादी सोचले चाहिँ इन्डिया परिवर्तन भयो, अनि ममतावादी सोचले चाहिँ देवेन्द्रको जीवन परिवर्तन हुँदैछ र हुने पनि छ। मेरो लुगाहरू त मिलेको छ नि, हेर केयर गर न यार,
दाग लाग्नु चाहिँ लाग्दैन नि तपाईँको लुगामा, म हुँदा हुँदै के गर्नु यार।
त्यो पनि मैले भनेर गर्छु। अनि अझै पनि
तपाईँले मेरो माया देख्नै भएको छैन यार, किन त्यस्तो?
अलि बिस्तारै बोल, मलाई त यो रक्सी खाएपछि धेरै अरू बोलेको मनै पर्दैन एकदम।
तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ त।
होइन, यो खाइसकेपछि एकदम म मेरो हेबिटहरू याद गरेर आएको है मलाई।
मेरो खाएपछि अर्को मान्छे
त्यो हुन्न, त्यसो भए हाम्रो जोडी नै मिल्दैन।
होइन, तपाईँ भन्नुहुन्छ भने म सब बोल्छु नि त, किन रिसाउनु भएको हो?
हो हो हो, त्यसरी बढ्नु पऱ्यो अगाडि, अनि मात्र सम्बन्ध टिक्छ। सम्बन्ध दुई दिनको लागि होइन नि। अँ यार।
हजुरहरू यो मासु चिउरा यहाँको स्पेसल ट्राई गर्नु होला है। हस्, एकदम स्पेसल छ मासु चिउरा प्लिज है।
हो,
हस् हस्, welcome.
Thank you. दाइ सर्भिस एकदम राम्रो छ तपाईँहरूको।
अँ
हस्, thank you.
खाऊ खाऊ, तिम्रै लागि हो, खाऊ के जीवनमा जबसम्म म छु नि तिमीलाई केही कुराको दुःख हुने छैन, मैले भनिसकेको छु है, केही कुराको दुःख हुँदैन। अब म खासै जाँड रक्सी चाहिँ खाँदिनँ, अब कहिलेकाहीँ मेरो मुड चल्छ होइन, कहिलेकाहीँ यसो अलिअलि खाइदिन्छु। तर जब म यो अलिकति अल्कोहलहरू पिउने गर्छु नि, तब चाहिँ मलाई कोही बोलेको मन पर्दैन कि, इभन मेरो आफ्नै बुढी होस् कि गर्लफ्रेन्ड होस्, मलाई एकदम पिस चाहिन्छ, एकदम साइलेन्ट चाहिन्छ होइन। म आफ्नै तरिकाले खाने मान्छे हो, धेरै खान्न, अलिकति एक प्याक त्यति हो।
त्यो म त
यहाँको स्पेसल हो है, मासु चिउराको यो स्पेसल हो है। लिउ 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 न यार, लिउ लिउ।
मैले बिर्सेर खाइदिइहालेँ अघि मासु कि खानु हुन्थ्यो, त्यही पनि साउनमा खानु हुन्थ्यो, मैले बिर्सेको अलिक यता छ्या
आज होइन नि त, भोलि भने होइन, सोमबार। केही हुँदैन, तिमी यस्तै केटी राम्रो छ। ल ह्या तेरिका पर्दैन, कसको लागि चाहिँ व्रत बस्नु, मेरो लागि पर्दैन, मैले भन्छ स्वयं महादेवले पर्दैन भनिसकेपछि अब के यार तिमी ल्याउ यो खाऊ।
कस्तो नराम्रो लाग्यो कि तपाईँको आएको लागि।
व्रत बसाउन नि भोलि भोलि पर्सि।
पनि बस्नुहुन्छ?
म त किन बस्नु र, तिमी हो यार।
डेटमा ड्रिङ्क पनि गरेको थियौँ। अनि ड्रिङ्क गर्दाखेरि अब हुन्छ नि एउटा हामीले बियर लिएको थियौँ, बियरमा अब नसा त सबै कुरामा नसा हुन्छ होइन, लाइक अब स्पेसली ड्रिङ्क गर्दा नसा हुन्छ, तर त्यो नसा त केही पनि होइन क्या, जुन नसा चाहिँ उहाँको चढाएको छ क्या मलाई, उहाँलाई म जति माया गर्छु नि त्यस्तो नसा त अरू कुनै त्यो रक्सीमा छैन, कुनै केहीमा छैन, संसारको कुनै चिजमा छैन कि।
सर क्लियर गरिदिउँ।
हजुर क्लियर गरिदिनु ल।
सर, कस्तो लाग्यो मासु?
बेस्ट, वान अफ
हस् सर।
एकदम दामी।
द एकदम।
तर सर्भिस कस्तो लाग्यो?
अब अहिले म एकछिनपछि भन्छु, एकदम I am so much happy.
सर्भिसमा त डाउटै छैन।
हस् sir, thank you sir.
मैले आज जे बुक गरेँ राम्रो ठाउँमा बुक गरेँ भनेर एकदम फिल भइरहेको छ, होइन डार्लिङ?
अनि के सोच्नु भएको छ त? मैले अस्ति तपाईँलाई भनेको थिएँ
के भन न,
त्यो कार के भयो साँच्ची?
कुन कार? कार चाहिन्छ तिमीलाई?
अस्ति भने होइन मैले तपाईँलाई चाहिन्छ भने होइन नि त।
अनि के अरू के चाहियो भने?
अब कस्तो तपाईँ जस्तो बिजनेसम्यानको वाइफ हुँदैछु म होइन, अब त्यो सानोतिनो मान्छे जसरी हिँड्ने कुरा आएन नि होइन र। कार त चाहियो नि त, कार चाहियो, घर चाहियो।
ठिक छ, त्यसको लागि मैले एउटा प्लानिङ सोचेको छु।
हजुर भन्नुहोस् न, के प्लानिङ गर्नुभएको छ
के भन्दाखेरि हामी एउटा बिजनेस गरौँ, एउटा होइन दुईवटा बिजनेस गरौँ।
भन्नु न।
एउटा घर सम्बन्धी, जग्गा सम्बन्धी, बुझेनौ? बुझ्यौ?
बुझेँ, भन्नुहोस् न, भन्नुहोस् न।
बुझ्यौ? त्यसपछि अर्को चाहिँ रिकन्डिसन हुन्छ नि गाडीहरूको, त्यो खोलौँ, बिजनेस पनि चल्छ, तिमीले पनि गाडी फेरि फेरि घर फेरि फेरि बस्ने।
हजुर म तपाईँले गर्नुहोस् न, तपाईँ सबै कुरामा म सपोर्ट गर्छु क्या तपाईँलाई।
होइन, तिमीले त्यो बिजनेस त म गर्न सक्दिनँ नि त, त्यो तिमीले हेर्ने हो। गाडी पनि तिमी फेरि फेरि चढ्ने हो।
तपाईँ सुरुवात गर्नुहोस्, म हेरिदिन्छु।
सुन सुन न, गाडी पनि तिमी फेरि फेरि चढ्न पायौ, बुझ्यौ?
हजुर
हाम्रो यता बिजनेस पनि अगाडि बढ्छ होइन। त्यसपछि आएर घर पनि तिमी फेरि फेरि बस न, महिनामा एउटा घर अनामनगरमा, अर्को दिन उता के अरे ललितपुरमा, होइन, कहिलेकाहीँ झम्सीखेल, फेरि फेरि बस, घर किन्ने बेच्ने।
तर राम्रो हुनुपर्छ नि त फेरि।
ल राम्रो हुन्न घर किनबेच गर्ने मान्छे हो।
त्यो मलाई थाहा छ जिस्काएको,
You will have money everything, घर पनि फेरि फेरि कसले सक्छ यार काठमाडौँमा? Only my wife can do it, बुझ्यौ
त्यसैले त म तपाईँसँग इम्प्रेस भएको नि यति धेरै कि।
है? जति सामान्य सोच ममताजीको छ नि, उहाँ एकदम साधारण मान्छे हो। उहाँ खाली खुट्टा पनि हिँड्न तयार हुनुहुन्छ मेरो जीवनमा। उहाँलाई त्यो यताउता अरू जसरी ए यो चाहिन्छ त्यो चाहिन्छ डिमान्डै नभएको केटी हो, एकदम सिम्पल लिभिङ हाई थिङ्किङ टाइपको। तर मेरो त अलिकति भए पनि प्रेस्टिज छ नि त, होइन? त्यही भएर मैले उहाँलाई के भनेँ भन्दाखेरि तपाईँ साइकल होइन गाडी लिनुहोस्, गाडी चढ्नुहोस्, होइन? तपाईँलाई एउटा गाडी चढेर सुहाउँदैन कि। त्यही भएर मैले चाहिँ के यसो दिमाग लगायो भने एउटा बरु रिकन्डिसन खोलौँ, होइन? फेरि फेरि गाडी चढ्ने, यता बिजनेस पनि चल्यो, त्यही पैसाले यता फेरि फेरि गाडी पनि चढ्यो, कसलाई के थाहा हुन्छ नयाँ गाडी पुरानो गाडी जुन भयो भने डेली चेन्ज गरेर हिँडिदिने नि। किनकि लेभल त अलिअलि भए पनि मेन्टेन गर्नु पऱ्यो नि त। मलाई पनि सजिलो, उहाँलाई पनि सजिलो। अनि अब उहाँलाई फेरि घरको कुरा पनि गर्दै हुनुहुन्थ्यो, अब घरको लागि पनि के यसो सोचेँ, आफू त व्यापारी हो, घाटा खाने बानी छैन, अब घर जग्गामा यसो लगानी गरौँ, दुईजना मिलौँ, होइन? त्यसपछि आएर त्यो पनि चलाउँला, फेरि फेरि आज यो घर किनौँला, यहाँ लगानी गरौँला, 2-4 महिना बस्दै जाने, नबिकुन्जेल ऊ बस्छिन्, अनि बिकिसकेपछि फेरि अर्को घर किनौँला, फेरि त्यहाँबाट उता जान्छन्। सधैँ पैसा त डबल हुँदै गयो नि त, लाइफ स्ट्यान्डर्ड पनि चेन्ज। अरूले हेर्दाखेरि आमामा 3 महिनामा 3टा घर चेन्ज भइसक्यो, कसले सक्छ यार? मान्छेले कोठा चेन्ज गर्न सक्दैनन्, मेरो गर्लफ्रेन्डले, मेरो बुढीले, मेरो ममताजीले घर चेन्ज गर्नुहुन्छ। आँखा चिम्ली राख है, उता हेर, तिमीलाई एउटा सरप्राइज छ कि मेरो सरप्राइज हेर्न मन छ छैन?
तपाईँले आँखा बन्द गर्नु भन्नुहुन्छ नि, कसरी हेर्छु?
पछि सरप्राइज हुन मन छ छैन?
अफकोर्स
म यता नहेर, यता नहेर, यो जेली हो है। ल है, आजबाट तिमी मेरी बुढी भयो, मैले तिमीलाई मङ्गलसूत्र लगाइदिँदैछु, त्यो पनि डायमन्डको। You deserve to be mine and I deserve to be yours. थाम न यार, कस्तो नलागेको हेत्तेरिका, यो गाह्रो छ यार। यस, यसलाई अब तिमी हेर्न सक्छौ।
हेर्दा हुन्छ।
तिमीलाई म कति माया गर्छु भन्ने कुरा आज तिमीले थाहा पाउँछौ क्या।
Oh my God, my God, मैले बिलिभ लगाइरहेन कि। ओ my God,
के बिलिभ लागेन? यो सानो कुरा हो तिम्रो लागि, तिम्रो खुसीको लागि छ नि,
मङ्गलसूत्र अनि त्यो माथि डायमन्ड मिल्दा सानो कुरा हुन्छ। ओ my God,
तिम्रो लागि ठुलो कुरा हुनसक्छ, मेरो लागि that is nothing.
मलाई यो सब चाहिएन नि त, मलाई बस तपाईँको माया चाहिएको क्या, प्लिज।
कति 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 माया कति चाहियो
माया धेरै, यस्तै माया चाहिएको धेरै धेरै।
हो।
हरेक तिम्रो इच्छाहरू म पुरा गरिदिन्छु क्या।
त्यो त विश्वास लागेन कि।
मैले चाहिँ अब केही न केही त गिफ्ट गर्नु पऱ्यो होइन, अब मसँग डेटिङ गर्छ नि अब मेरै हुने, अनि केही न त दिउँ न त, केही दिउँ भनेर मैले अगाडि नै उहाँको लागि हिराको हार टक्क लिएर आएको थिएँ। अनि मैले उहाँलाई लगाइदिएँ होइन। अब भोलि भए पनि बिहे हुने हो, पर्सि भए पनि बिहे हुने हो भनेर यो चाहिँ तिम्रो लागि मङ्गलसूत्र हो भनेर सट्ट लगाएँ। आफूले ताली बजाएँ, ट्वाक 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 बजाएँ, म त खुसी। अब जीवनमा अरू के चाहियो मलाई? अरूले सोच्थे केटी पाउँदैन भनेर, मैले त बुढी पाइसकेँ। अब विश्वास लागेको लागेन।
तपाईँको मायाको अनगिन्ती छन्।
एकतालि फेरि हेर, मैले त्यो टपहरू पनि राख्दैछु, कानको के भन्छ त्यसलाई, झुम्का भन्छ के भन्छ, त्यो पनि मैले त्यहाँ हाल्दैछु। बिल पनि यहीँ छ, भोलि पर्सि केही गर्नु पर्ला, यताउता गर्नु पर्ला होइन, त्यसको लागि तिमीसँग म योसँग हराउँछ है, तिम्रो लागि हो।
Oh my God, diamond मेरो लागि।
अब तिमी जब मेरो भयो नि, जब तिमी मेरो भयो नि, अब कसैको हुँदैनौ, किनकि मैले तिमीलाई सिन्दुर मात्र हाल्न बाँकी हो, मङ्गलसूत्र लगाइदिइसकेको छु, त्यो पनि
तपाईँ कति धेरै माया गर्नुहुन्छ कि मलाई। Oh my God, believe गर्नु, त्यो मङ्गलसूत्र लगाइदिनु हुन्थ्यो, डायमन्ड लगाइदिनु भयो तपाईँले कि।
गर्दैन त।
Oh my God.
अनि डायमन्ड कुन ठुलो कुरो हो?
कुरै कुरामा उहाँले मलाई त पुरा त्यो सरप्राइजको सरप्राइज गर्दै हुन्थ्यो कि। अनि मलाई त एकछिनपछि त त्यो पुरा हुन्छ नि हिराको हार गिफ्ट गर्नुभएको क्या उहाँले मलाई होइन, लगाइदिनु भएको टक्क मलाई चाहिँ आँखाचिम्म भन्नुभएको थियो, अनि लगाइदिनु, मैले आँखा लगाएर चाहिँ हिरा देखेँ होइन। अनि हुन्छ नि कस्तो कि अब मलाई त यस्तो राम्रो फिलिङ हुन्छ नि त्यो एकदमै स्पेसलवाला कस्तो त्यो, किनकि त्यो यस्तो मेरो लाइफमा अहिलेसम्म भएको पनि छैन होइन। सो त्यो टाइममा मैले आफूले आफूलाई एकदमै लकी फिल गरिरहेको थिएँ, एकदमै स्पेसल होइन। सो यस्तो हो, अब उहाँले सायद त्यस्तो दुःख नगर्दा पनि हुन्थ्यो होइन, म उहाँलाई त्यस्तो दुःख दिन चाहन्थेँ, तर उहाँले मलाई जस स्पेसल फिल गराउनको लागि भनेरै होला यतिसम्म गर्नुभयो होइन। मलाई त्यो सब चाहिँदैन थियो, त्यो पनि उहाँले गरिहाल्नुभयो, त्यसमा म धेरै खुसी छु। उहाँको त्यो यतिसम्मको माया देखेर म एकदमै ह्याप्पी छु।
This one is for you.
My God, म रोइदिन्छु।
निकालेर दिन्छु क्या, निकालेर दिउँ कि यत्तिकै भन है।
कसो दिनु नि? Thank you, thank you, thank you.
यति दिँदा पनि केही छैन, माया छैन के, निष्ठुरीहरूको माया छैन के।
त्यसो नभन्नु प्लिज, कि म कस्तो सरप्राइज भइहाल्छु क्या तपाईँले गर्दा।
सरप्राइज भएन भएन भएन, यो माया भएन। Thank you, you deserve to be mine.
Yes.
I love you today and every day.
त्यो डेटमा चाहिँ होइन यस्तो लेभलको डेट थियो नि त्यो, मैले त्यो इभन मैले त्यो एक्सपेक्ट गरेको थिइनँ उहाँबाट के। रेस्टुरेन्ट बुक गर्नुभएको रहेछ, त्यसपछि उहाँको त्यो welcome programme थियो जुन उनीहरूले आफैले गर्नुभयो होइन। त्यसपछिको उहाँको त्यो सरप्राइज गिफ्टहरू यतिसम्म मलाई होइन स्पेसल फिल गराउनु भयो नि उहाँले, कहीँबाट आफूले आफूलाई कहीँबाट कसर छोड्नु भएन कि, सब कुराले उहाँले मलाई इम्प्रेस गर्नुभयो कि, उहाँले सक्ने बेस्ट दिनुभयो त्यो दिन चाहिँ।
हामी सधैँभरिको लागि है एक हुनुपर्छ है, साँच्ची हो।
सधैँभरिको लागि त हो नि, ख्याल गरेर जस्तो लाग्छ।
त्यो त लागेको छैन नि, त्यही पनि कति कहिलेकाहीँ डर लाग्दो रहेछ क्या,
अँ मन त्यस्तै हुन्छ भने है।
हुन्छ नि। अब कहिले पनि डराउनु पर्दैन,
यति धेरै खुसी भइरहेको छ, यति धेरै मलाई खुसी दिनुभएको छ होइन। अब भोलि फेरि हामी छुट्यौँ भने कस्तो लाग्छ कि हुन्छ नि।
अब डराउनु पर्दैन। छुट्टिने त कुरै नगर न, अब हामी छुट्टिँदै छुट्टिँदैनौँ। कस्तो गाह्रो भइसक्यो यार मलाई त। के भयो?
म रुँदा आइदिरहेँ कि।
नरौ न यार, तिमी नरौ न यार, तिमी मेरो हो के, भइसक्यो त यार, मैले बुझिसकेँ त, नरौ न बेबी, कान्छु, नरौ न यार, नरौ न, नरौ न, नरौ न यार, तेरिका उठ न, के नरोको हो? नरौ, म तिमीलाई छोड्दिनँ के, तिमी सधैँभरि मेरै हुनेछौ। नरौ, नरौ न हेत्तेरिका, किन रोको? नरौ न, नरौ।
उहाँले चाहिँ त्यो दिन मलाई पुरा सरप्राइजको सरप्राइज गर्दै हुनुहुन्थ्यो कि। अनि सरप्राइज गर्ने क्रममा सबभन्दा स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि उहाँले मेरो लागि भनेर हिराको हार ल्याउनु भएको रहेछ होइन। त्यो टाइममा चाहिँ हुन्छ नि उहाँले खुद लगाइदिनु पनि भयो, मलाई आफैले लगाइदिनु भयो होइन। कस्तो त्यो एउटा फिलिङ्स, त्यो मोमेन्टलाई म कसरी एक्सप्लेन गरौँ कि त्यो सानो कुरै होइन कि मेरो लागि, किनकि त्यतिसम्म स्पेसल चाहिँ मैले फिल कहिले गरेको छैन मेरो लाइफमा होइन। म चाहिँ यस्तो खुसी थिएँ नि, अनि त्यो साथसाथै अलिकति मनमा चाहिँ होइन उहाँले यतिसम्म मेरो लागि दुःख गर्नुभयो भन्ने खालको भावनाहरू आइरहेको थियो होइन। त्यो पनि उहाँले मेरो लागि नै भनेर त्यत्रोसम्म गर्नुभएको थियो। म त्यसमा एकदमै खुसी थिएँ, एकदमै धेरै धेरै खुसी भनौँ। सो हुन्छ नि एक किसिमको त्यो टाइममा चाहिँ इमोसनल भयो कि, अब त्यो हर केटी हुन्छ कि इमोसनल, किनकि त्यतिसम्म अब गरिदिएपछि केटाले त्यतिसम्म उहाँको माया देखेपछि को मान्छे चाहिँ स्पेसल, को मान्छे चाहिँ इमोसनल हुँदैन होला कि।
म यति इमोसनल भएँ नि, मेरो त आँखाबाट त्यो आँसु झरिरहेको थियो होइन। मलाई अहिले पो लाज लागिरहेको छ भन्न पनि होइन, किनकि अब त्यो भयो कि मैले चाहेको नि होइन, त्यो नाटक गरेको नि होइन, त्यो आफू मेरो एउटा इमोसनल हो। त्यो टाइमको जुन मोमेन्ट मैले फिल गरिरहेको थिएँ नि, त्यो मेरो आँसुले व्यक्त गरिरहेको थिएँ कि। So I feel so special.
किन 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 रोको? किन या हेत्तेरिका, किन रोको भने? यता हेर न एकचोटि, यता हेर न, यता हेर न, हेत्तेरिका। मलाई थाहा छ क्या तिमीले मलाई साँच्चीकै माया गर्छौ भनेर। नरौ न, नरौ न यार, हेत्तेरिका, नरौ न यार। किन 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 के भयो? के भयो भन न। के भयो, के भयो भन न। नरौ न हेत्तेरिका, कति रोको यार। के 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 भयो भन त? कसको याद आयो? साँच्चीकै यति खुसी? नरौनु भयो कि हेत्तेरिका, म फेरि इमोसनल हुन्छु क्या। नरौनु, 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 नरौ के। तिमी यति स्ट्रङ भएको केटी अनि यसरी रोएर के हुन्छ?
त्यो मैले बिलिभै लागेको थिएन कि तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर, कसम।
साँच्चीकै हो। नरौ, माया नगर्ने भए यत्तिकै हुन्छ यार, कसैले कसैलाई यति धेरै ट्रस्ट कहाँ गर्न सक्छ। एकपछि अर्को फेरि मेरो सरप्राइज गर्ने बानी चाहिँ नराम्रै हो, साँच्ची भनेको। मेरो सबभन्दा जीवनमा मलाई नराम्रो लाग्ने बानी भनेको यो केटी भयो गर्लफ्रेन्डहरूलाई गिफ्ट दिइरहने, सरप्राइज गरिरहने डेटमा। अब उहाँलाई मैले मङ्गलसूत्र लगाइदिएँ, अनि एकछिनपछि मैले I love you भनेर टक्क रोज पनि अगाडि लिएर गएको थिएँ, रोज दिएँ, उहाँ त फेरि सक। त्यसपछि आएर अलि नजिक बस्यौँ, अँगालोमा यसो मारु यहाँ बस्यौँ, मेरो मुटु सुन, म तिमीलाई कति माया गर्छु, मेरो धड्कन हेर, तिम्रै लागि धड्किरहेछ, आऊ सुन भनेर अलि यता ल्याएको, ट्याक्कै यहाँ राखेको होइन, धड्कनमा मुटुमा माया कान्छी बुढी ममता भनेर म भनिरहन्छु है। ऊ त बोल्दै बोल्दिनँ, गर्छु ए बा के भयो भनेर यसो तल हेरेको त मेरो यो कोटै यही थियो ल, कोटभरि आँसु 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 झरिरहेको। कति भावुक भएको के मेरो मायामा, कति बग्न सकेको, कति डुब्न सकेको आँसु उसले कन्ट्रोल गर्न सकिनँ। मलाई त्यहाँबाट थाहा भयो माया भने माया हो, धन सम्पत्तिले यो माया दिनै सक्दैन के, उसको आँखाले देखाउँछ उसले मलाई कति माया गर्छ। हाँस न यार, मलाई फकाउन आउँदैन यार, साँच्ची आउँदैन।
म खासमा खुसी भएको क्या, हुन्छ नि त्यो खुसीको आँसु भन्छ नि, फिलिङ आएको थियो
है। खुसी त भइहाल्छ भने यार, हामी बिहे गर्दैछौँ, एकअर्काको हुँदैछौँ, छोराछोरी जन्माउँदैछौँ। नाम के राख्ने छोराछोरीको? ममता प्लस देवेन भनेपछि के हुन्छ? के हुन्छ भन न? ममता देवेन्द्र।
सो त्यो डेटबाट चाहिँ हामी झन् हामी बिचको त्यो केमिस्ट्री झन् बढ्यो कि, एकअर्का बिचको त्यो माया, त्यो फिलिङहरू, हामी जुन एकअर्कालाई अन्डरस्ट्यान्डिङ लेभलदेखि लिएर हरेक कुरा हाम्रो एकदमै पर्फेक्ट भइरहेको थियो कि। त्यो डेटले चाहिँ जस हामीलाई अर्को लेभलमा पुऱ्याइदियो हाम्रो रिलेसनसिपलाई। सो एकदमै स्पेसल म फिल गरिरहेको थिएँ त्यो टाइममा होइन। अनि देवेन्द्रजी चाहिँ यस्तो असल व्यक्ति हुन्छ नि, उहाँको त्यो डेटबाट मैले उहाँलाई थाहा पाएँ कि, किनकि सानो सानो कुराबाट मान्छेहरू चिन्ने हो नि त होइन। उहाँको सानो सानो कुरा केयरिङ, उहाँको बोल्ने तरिका, उहाँको लाइक कुनै पनि केटीलाई रेस्पेक्ट गर्ने तरिकाहरू सबै राम्रो थियो क्या। लाइक त्यो एउटा असल व्यक्तिमा हुने गुण हो नि त, यस्तो हो नि त। अब जस्तो कि एउटा असल व्यक्तिलाई चाहने मान्छे त हजारौँ हुन्छन् होइन, तर हजारौँ मध्ये सबै असल हुँदैनन् नि। हबीले चाहिँ होइन अब प्लानिङ गर्दै हुनुहुन्छ, अब हामी सकेसम्म यो रिलेसनसिपलाई अर्कै नाम दिउँ भन्ने खालको कुरा हुँदैछ। अब त्यो प्लानिङ सायद हाम्रो सक्सेसफुलै हुन्छ होइन, तर पनि अब अहिले ब्लाइन्ड डेटको फर्मेट अनुसार अझ केटाहरूसँग मेरो डेट गर्नै बाँकी छ होइन, अरूसँग डेट हुनै बाँकी छ। सो हेरौँ अब पछि के हुन्छ। तर मलाई जहाँसम्म लाग्छ नि, मेरो सायद मेरो बिहे चाहिँ पक्कै पनि मेरो हबीसँगै हुन्छ।
हामी दुईजना यति माया प्रेममा डुबिसकेका छौँ कि अब संसारमा कसैले पनि हामी दुईजनाको प्रेमलाई रोक्न सक्दैन। कोही बाधक बन्यो भने त्यसलाई म छिटाइदिन्छु। त्यसले अब नसोच्दा हुन्छ देवेन्द्र र ममताको जोडीलाई छुट्याउने भनेर। संसारको कुनै तागतले, लेखेर राख्नुहोस् तपाईँहरू, कुनै तागतले पनि छुट्याउन सक्दैन। र साँझ पनि राति पनि अबेर परिसकेको थियो। अनि हामी दुईजना चाहिँ, म अलिकति नसाइमै थिएँ, हल्का हल्का नसाइमै थिएँ। अनि अब हामी अब आफ्नो घरतिर जाउँ भनेर कुरा भयो। अब ड्राइभर दाइ पनि वेट गरेर बसाइ बसाइ गरिरहनु भएको थियो। अनि हामी चट्ट झऱ्यौँ बिस्तारै, मलाई उहाँले अँगालो हाल्दै लिएर हिँड्नुभयो। त्यसपछि गाडीमा चढेर हामी चाहिँ सारेर आफ्नो घरतिर आयौँ। अनि हाम्रो अलिक त प्लान पनि छ, अब यो कोभिड अलिक कम भयो भने चाहिँ हामी सायद यही अब काठमाडौँमा नजिकै यसो कतै यसो फेरि घुम्ने, डेट गर्ने, अब कन्टिन्यू भेटघाट त हुनु पऱ्यो नि, अनि न माया बढ्ने हो, नत्र कहाँ माया बढ्छ र।